राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक करार पत्र एउटा सार्वजनिक गरेको छ। कस्तो युनिक गरेको छ, साँच्चै गर्व लाग्ने हिसाबको छ। उसले छोटो तर सबै कुरा समेटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नागरिक करार। नेपालका नागरिक मेची महाकाली 6743 वडा बस्ने सबैसँग नेपाल आमाका सन्तति काठमाडौँ जिल्ला वडा नम्बर 16 घर बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम सदस्यहरूले 2082 साल फागुन महिना 21 गतेका दिन नेपाल का दिन तपाईँ अलि साना अक्षरहरू पढ्न पनि अलिक गाह्रो गाह्रो भइरहेछ, मेरो आँखाको पनि कमजोर कमजोर भएछ नि के हो। 2082 साल फागुन महिनाको 21 गतेका दिन तपाईँ नागरिकहरूका घर दैलोमा आई अनि त्यसपछि विगतमा लोकतान्त्रिक अधिकारका लागि भएका सङ्घर्षहरूदेखि सुशासनको पक्षमा भएको जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै तपाईहरूको अमूल्य मत रूपी लगानी माग्दा तपाईँ नागरिकहरूले हामीलाई विश्वास गरी तपसिलको सोचलाई लगानी स्वरूप प्रदान गर्नुभएमा सो बापत हामी तपाईहरूलाई बहुदलीय बहुलवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय सहितको उदार अर्थनीति, सुधारिएको प्रदेश संरचना, समन्वयात्मक समावेशिता, सनातन सभ्यताको सम्मान, धार्मिक सांस्कृतिक विविधताको संरक्षण, सन्तुलित परराष्ट्र सम्बन्ध, डायस्पोराको सामर्थ्य र सौम्य शक्तिको विस्तार गरी सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्दै निम्न बमोजिमको प्रतिफल स्वरूप समुन्नति 5 वर्षभित्र भुक्तान गर्ने शर्तमा यो नागरिक करार मन्जुर गर्दछौँ भनेर माथि लेखिएको छ। अनि तल चाहिँ एउटा चार्ट बनाइएको छ, 1 2 3 4 5वटा भनेर। त्यसमा एउटामा सदाचार, असल शासन प्राथमिकता, अनि आजको अवस्था भनेको छ। राज्य संरचनाको दलीय दोहन, प्रक्रिया केन्द्रित भ्रष्टाचार र लाइसेन्स राज, सामान्य सेवा लिन समेत बिचौलियाको शरण पर्न बाध्य आजको अवस्था। अब हाम्रो लक्ष्य भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ, आफ्नो लक्ष्य के हो त यस सम्बन्धमा? नीति, आचरण, संस्थागत सुधारको लागि भ्रष्टाचार विरोधी महाअभियान मार्फत विश्वसनीय सदाचारी राज्य निर्माण गर्दै सरकारी सेवाहरूको सर्वव्यापी डिजिटल डेलिभरी, लाइन होइन अनलाइन सहित ट्रान्सपरेन्सी इको भनेको इको ट्रान्सपरेन्सी इको भ्रष्टाचार सूचाङ्कमा भारी सुधार, दलीयकरणको अन्त्य र 2046 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्चायोग गठन। 2046 सालदेखिको उच्च आयोग गठन गर्दैछ त भ्रष्टाचारीको त आन्द्राभुँडी खोतलिने भयो त। फेरि 2मा लेखेको छ मध्यमवर्गीय विस्तार, मेन यो चाहिँ हामी सबैको लागि न्यूनतम आजको अवस्था न्यून प्रति व्यक्ति आयस भनेको आम्दानी, आयस गुणस्तरीय र महँगो स्वास्थ्य सेवा, प्रतिफलविहीन शिक्षा, अपर्याप्त आधुनिक वित्तीय पहुँच र समावेशिता। तर अब चाहिँ गर्ने कस्तो, हाम्रो लक्ष्य भनेर रास्वपाले लेखेको छ। औसत वार्षिक प्रति व्यक्ति आय $3000 नघाउन कुल ग्रास उत्पादनको आकार 100 अर्ब डलर, प्रचलित मूल्यमा 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा र सार्वजनिक शिक्षाको आमूल सुधार, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक बैंकिङसहित वित्तीय सेवाहरूमा सबै नागरिकहरूको पहुँच लगायत शक्त।
नियमनभित्रको सहकारी र लघुवित्त मिटर ब्याज घोषणाको अन्त्य भनौँ। अब 3 नम्बरमा के काम काम काम। अनि आजको अवस्था अनौपचारिक न्यून ज्याला र उच्च बेरोजगारी, दैनिक 3300 जना भन्दा धेरै युवा विदेश पलायन भएको अवस्था भनौँ। तर हाम्रो लक्ष्य के हो भनेर यसले लेख्यो कि बाध्यात्मक पलायन घटाउन औपचारिक, सम्मानित, सुरक्षित र समावेशी 12 लाख नयाँ रोजगारी सिर्जना। प्राथमिकताका क्षेत्र IT, निर्माण, पर्यटन, कृषि, खनिज उद्योग र सेवा विस्तार। कनेक्टिभिटी भर पर्न नसकिने अपर्याप्त एवं असुरक्षित सडक, हवाई ऊर्जा र डिजिटल सञ्जाल। प्रतिस्पर्धी अर्थतन्त्रका लागि गुणस्तरीय सडक र हवाई सञ्जाल, भरोसायोग्य ऊर्जा ग्रिड र सबै बस्तीमा तीव्र गतिको सुलभ इन्टरनेट विस्तार। 15,000 मेगावाट विद्युत जडित क्षमता, 30,000 किमी राष्ट्रिय राजमार्ग निर्माण, 10 वटा राष्ट्रिय महत्त्वका सिग्नेचर आयोजना सम्पन्न गर्ने लक्ष्य लिएको छ भनौँ। कस्तो राम्रो कि त्यो पढ्न पनि पढौँ पढौँ लाग्ने कि। पाँचौँ नम्बरमा आजको अवस्था विश्वव्यापी नेपाली मानव पुँजीको के अरे पुँजीको खण्डित उपयोग, प्रवासी नेपालीको मताधिकार शून्य, गैर आवासीय नागरिकको फितलो कार्यान्वयन। अब हाम्रो लक्ष्य भनेर रास्वपाले लेख्यो, विदेशमा बस्ने नेपालीहरूले अनलाइन मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण, मर्यादित वैदेशिक रोजगारी भनेर सबै कुरा छोटो कुरामा सबै समेटेको छ। अनि तल फेरि लेखेको त सबैलाई त्यो कोलममा बन्द गरेर, तपाईहरूले हामीलाई एकल बहुमत दिलाएको अवस्थामा पनि करार बमोजिमका शर्तहरू डेलिभरी सहित 5 वर्षभित्र बुझाउन नसकी तपाईँ नागरिकलाई मर्का पर्न गएमा संविधान, मौजुदा कानुन र सामाजिक करार अनुसार हाम्रो राजनीतिक, नैतिक र पदबाट अर्को पटकको निर्वाचनमा सजाय दिई असुल उपर गरिदिनुहोला। यसमा हाम्रो पार्टीको सम्पूर्ण सदस्यहरूको मन्जुरी छ। यो करारनामा उल्लेख गरिएको व्यवहार साँचो हो, झुटा ठहरे सौला बुझाउँला भनेर तमसुक जस्तो गरेका छन्। र इति सम्वत 2082 साल फागुन महिनाको 21 गते रोज 5 शुभम भन्यो। ऋणीहरूको दस्तखत भनेको दायाँमा लेप्चे लागेको छ, बायाँ पनि लेप्चे लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी काबु बाहिरको परिस्थिति बाहेक हामी पुरा गर्न नसकिने बाचा बाँड्दैनौँ, बरु तपाईँको राजनीतिक विश्वासको ऋणीको करार गर्छौँ भनेर यस्तो डाइनामिक करारनामा गरेका छन्। साँच्चै पार्टी त रास्वपा नै हो। घन्टी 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 घन्टीमा भोट हाल्नु है घन्टी।